प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद डोलप्रसाद अर्यालले सुमिरे ट्राभल्सबारे सत्तारूढ नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले उठाएको प्रश्नमा जवाफ दिएका छन्। प्रतिनिधि सभा बैठकमा रास्वपा कार्यवाहक सभापति समेत रहेका अर्यालले सुमिरे ट्राभल्स आफ्नै रहेको जवाफ दिएका हुन्। संसदमा खतिवड़ाले सुमिरे ट्राभल्स मार्फत विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाममा हजारौं मान्छे पठाएर अर्बौं पैसा लिएर बसेको आरोप लगाएका थिए। उनले भिजिट भिसामा पठाएर अर्बौं असुल्नेहरू नै संसदमा उफ्रिरहेको बताएका थिए। सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो, म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन। मेरो समय ठिकै चलेको छ, अरूको घडीको समय बिग्रेको छ भने म के भनौँ? जवाफमा अर्यालले भने, मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन संसारको कुनै देश गएको छ। हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भन्ने प्रमाण पेश गर्न चुनौती दिन्छु, होइन भने निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। यस्तै खतिवड़ाले यो विषय रास्वपाको आन्दोलनलाई विषयान्तर गराउन उठाएको पनि अर्यालको आरोप थियो। हामीले आन्दोलन जारी राखेका छौँ, यो सबैलाई जानकारी छ। हामीले कस्तो समाज निर्माण गरेका छौँ र गर्दैछौँ। यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने उनले भने। 33 दिनदेखि भिजिट भिसाको नाममा मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ र संसदीय छानबिन वा उच्च स्तरीय छानबिन समितिकोमा गरिरहेका छौँ। यसलाई विषयान्तर गर्नका लागि हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो। उनले आक्षेप लगाउने व्यक्ति नै भिसा पाए आफै जान सक्ने बताए। सांसद डिपी अर्याल बोल्दै गर्दा सांसद खतिवड़ाले आपत्ति जनाएका थिए। खतिवड़ाले शनिबार संसदमा सो विषय उठान गर्दा आफूले कसैलाई पनि नाम किटेर आरोपित नगरेको बताए। आज केही माननीय सदस्यहरूको अभिव्यक्ति सुन्न पाइयो। हामीले कुनै माननीय सदस्य नाम किटान गरेर भनेका थिएनौँ। चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही माननीयहरू प्रस्तुत हुनुभयो उनले भने। उनले डिपी अर्यालको भनाइ पनि संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। खतिवड़ाले सुमिरेको भिजिट भिसाबारे निष्पक्ष छानबिन गर्नुपर्ने पनि बताएका थिए।